खाँदैछु बेलुका बेलुका। धेरै घटेको अस्ति नैको भन्दा।
अस्ति म मोटाएर त जस्तै भएको थिएँ। पूजासँग चाहिँ राम्रो रिलेसनसिप छैन कि क्या हो, पूजासँग चाहिँ बोलचाल छैन कि क्या हो, यो ग्रास त कोहीसँग नि मिल्दैन यताउति भन्नुभएको थियो। यो सिराक चाहिँ यति मोटो, यति राम्रो, यति ह्याप्पी छ। अनि यो सिराक मैले हिजो किनी ल्याएको हो। ओइ मोटा आएछ त, यो त कत्रो सुँगुर भएको, तर मोटा आएछ गाइस यो त कति धेरै। अनि के भन्छ अरे त्यो,
के?
ए सबैले पूजासँग चाहिँ झगडा परेको हो क्या हो, बोलचाल पनि छैन, क्याप्सनहरू पनि। अनि त चाहिँ के स्याड स्याड क्याप्सनहरू लेख्नु त, अनि सबैले नराम्रो भनिराख्नु भएको थियो, त्यस्तो होइन। हाम्रो रिलेसनसिप चाहिँ राम्रै छ, यो पनि बिजी, म पनि बिजी। अनि हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ मेरो रुममा को आउँदैछ भनेर अलिकति हाइलाइटमा देखि पनि सक्नुभयो होला। आज चाहिँ पूजा आउँदैछ। अनि त्यसको मेरो चाहिँ भेट धेरै समयपछि आज चाहिँ आइजना भनेर मैले लोकेसन पठाइसकेको छु। अनि त्यसपछि हाम्रो प्रबल भाइ पनि आउने भन्दै थिएँ, सानो काम छ क्या, त्यसलाई चाहिँ मैले एउटा ज्याकेट गिफ्ट दिन लागेको छु, त्यसलाई चाहिँ सरप्राइज जस्तै। खाना बसिसक्यो। अब सब्जी चाहिँ हिजो बेलुकी नै पकाएर राखेको थिएँ, त्यही दिने हो, बासी भात सब्जी बासी सब्जी दिने हो। अन्त धेरै समयपछि अनि लोकेसन पनि थाहा छैन भन्दै थियो, अनि सन्चो छ कि छैन तिमीलाई भनेर मेसेजहरू गरिरहेको थियो। अनि अरू बेला चाहिँ गरेको थिएन है मेसेज, फेरि आजै गरेको हो त्यसले। अनि अहिले अलिक ठिक छु आइजाऊ भनेको थिएँ। अनि सो त्यही भएर ऊ चाहिँ आउन लागेको छ। आज भिडियो अलिक ढिलो ढिलै होला, केही छैन, धेरै समयपछि भेट हुन लाग्छ। अनि धेरैजनाले भन्नु पनि भएको थियो कि पूजासँग चाहिँ राम्रो रिलेसनसिप छैन कि क्या हो, पूजासँग चाहिँ बोलचाल छैन कि क्या हो, यो ग्रास त कोहीसँग नि मिल्दैन यताउति भन्नुभएको थियो। तपाईँहरूले सोचेको जस्तो घटिया चाहिँ म पनि छैन। हाम्रो आफ्नो आफ्नो कामले गर्दाखेरि, व्यस्तले गर्दाखेरि चाहिँ हामी नभेटेको हो। अनि अस्ति म चाबेल जाँदाखेरि पनि पूजालाई किन नभेटेको भन्नुभयो, त्यतिखेरै पूजालाई पनि भेट्दै जानु पर्यो भनेर सोचेको थिएँ। उसको रुम त मलाई थाहा थियो नि त, भेट्दै जानु पर्यो सरप्राइज दिँदै भनेर। अनि मुना मनोजलाई भेट्ने बित्तिकै फेरि एउटा काम परेर एउटा बहिनीलाई हस्पिटल लानु परेर त्यो बहिनीलाई हस्पिटल लाँदा रातिको 8 बजी मात्रै डिस्चार्ज दियो। रातिको 8 बजी डिस्चार्ज दिएपछि कहाँबाट भेट्ने? अनि त्यसपछि यता अब म यता भाइ भन्यो यताउति भनेर भाइको केसतिर हिँड्दा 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 अहिले यस्तो भयो। अनि त्यही भएर आज चाहिँ हाम्रो अब भेट हुँदैछ, अब हेर्दै गर्नु होला। साथीहरू, यो सिराक चाहिँ मैले हिजो किनेको यो न्यू सिराक हो। अर्को सिराक चाहिँ मैले यता माथि थन्काएको छु। पाहुना आउँदाखेरि सिराक नभएर एउटा सिराक चाहिँ यहाँ छ, अनि दुईवटा सिरानी, यो दह्रो दह्रो सिरानी पनि हिजो किनेको मैले। यो दुईवटा सिरानी र यो सिराक चाहिँ हिजो किनेको बेलुकीखेर जाडो महिना लाग्यो नि त। अनि यो फर्बलवाला ए के भन्छ यसलाई, अनि यो सिराक किनेको मैले। यो बाहिरको खोल चाहिँ फाल्टै हो, यो फरवाला सिराक यति ठुलो यति मोटो छ नि, यति राम्रो छ नि। यो सिराक चाहिँ यति मोटो यति राम्रो यति ह्याप्पी छ। अनि यो सिराक मैले हिजो किनी ल्याएको, यो चाहिँ मेरो न्यू सिराक हो, मैले हिजो ल्याएको। यो चाहिँ यो नयाँ सिराक हिजो ल्याएको, पट्याएर राखिसकेँ। कस्तो धेरै भोक लाग्यो कि। अनि सानीको लागि मैले अरू केही खाँदैन, यो चाहिँ सानीको लागि ल्याइदिएको, त्यो आउँछ अनि सारेर दिन्छु। यो चाहिँ अहिले 320 को अफर चाहिँ 270 राखेको रहेछ। अनि मैले ल्याएको, अनि मलाई खमखम लाग्यो। भित्र बाक्लो हुन्छ भनेको मिठो हुन्छ भने म्याङ्गोको। यो चाहिँ सानीको लागि जुस। ल ल अब आइपुग्न आँट्यो म रिसिभ गर्ने बेलामा तपाईँहरूलाई देखाउँछु। त्यसको र मेरो फोटो त्यसले चाहिँ धुलाएर राखेको छैन, मैले चाहिँ पहिले नै धुलाएर राखेको। यहाँनिर छ, यो आउँदैछ आज चाहिँ, यो कतिखेर आइपुग्छ कोनी। यसरी फुटेर रुम सरिसकेपछि यो बनाएको नि, त्यस्तो फुटेर यो सिसै निक्लिरहेको छ। यो चाहिँ मेरो रुमको टक्क डेकोरेसन बबाल छ। डेकोरेसन यति मनपर्छ मलाई, यति मेरो रुमको यति भाग मनपर्छ। सानी चाहिँ आइसक्यो। कहिले नै मैले त्यसले चाहिँ धेरै समयपछि भेट भएर हो क्या, कोसेली बोकेर आइरहेको छ, कहिले कोसेली नबोक्नेले। यहाँदेखि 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 ए फेरि केरा सेब किन्नु पो गयो क्या हो त्यो त, एकछिन एकछिन भनेर गयो त फेरि। कहिले कसैले ल्याउँदैन थियो कि, त्यसले आज धेरै समयपछि भेट भएर हो क्या, कसैले बोकेर आइरहेछ, म त छक्कै पऱ्यो। त्यही भएर फाइनली अब चाहिँ त्यो आयो। अनि यहाँ तल यहाँबाट चढ भनेको उता गयो फलफुल चोकतिर पनि के के लिनु गएको। कहिले कोसेली किन्दैन थियो, आज चाहिँ कहाँबाट कोसेली ल्याएछ, के के ल्याउँछ म देखाउँछु ल तपाईँहरूलाई। अलि माथि आज त कोसेली बोकेर आइरहेछस् त।
धेरै पछि आएको त्यही भएर।
म कति केजी मोटा छु थाहा छ?
के साह्रो मोटाएको त नि?
ए धेरै
के हो यो?
खोकी लागेछ, कस्तो चिसो लागेछ।
ओइ के के खाएर मोटाइस आइज भित्र। यसले कसरी ल्याएको, आफूले खाना ल्याएको जस्तो छ है यो त फेरि।
होइन, म त उयो भइरह।
तर मोटाएछ गाइस यो त कति धेरै सुँगुर भएछ। ओइ कति केजी मोटाएको?
कति केजी?
बस
6-7 केजी होला हौ।
आमामामा, उ यस्तो फोटोको जस्तो त छैन त यहाँ त। अनि
त्यो अनि त्यो कति भन्दा त कति मोटा छु, मोटा छु। अनि फाइनली धेरै पछि सानोसँग भेट भइसक्यो।
ला हाम्रो चाहिँ
अनि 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 त्यसपछि केही भन न,
धेरै समयपछि भेट भइसक्यो फाइनली।
कताबाट म
अनि के भन्छ अरे त्यो,
के
ए सबैले पूजासँग चाहिँ झगडा परेको हो क्या हो, बोलचाल पनि छैन, क्याप्सनहरू पनि। अनि त चाहिँ के स्याड स्याड क्याप्सनहरू लेख्नु त, अनि यो गुराँसलाई नै भनेको भन्दै थियो,
होइन, म त अनि आज भोलि पनि लेखिरहेको हुन्छु त।
अनि यो गुराँसकै लागि भन्दै थियो। तर म त उही परेछु, ट्रेडिङ पनि गर्दैन रहेछ। यहाँ हेर्नु मेरो यहाँ भुत्ला कति धेरै छरेको छ नि, ट्रेडिङ नगरेको कति भइसक्यो, म बिराम भएदेखि गरेको छैन। साथीहरू यो त तर उही मेरो आमा जस्तो देखिरहेको छ, यो मोटा आएछ धेरै। यो खोल त, ओ के साह्रो मोटाको पूजा, ला यत्रो मासु कहाँ लान्छस् अब?
सानो नगर,
ओ के खाएर मोटाउँछ?
मासु खाएर नि गाउँमा।
ला दसैँ तिहार लागेको। फाइनली भेट भइसक्यो सानीसँग चाहिँ धेरै समयपछि। अनि सबैले नराम्रो भनिराख्नु भएको थियो, त्यस्तो होइन, हाम्रो रिलेसनसिप चाहिँ राम्रै छ। यो पनि बिजी, म पनि बिजी। अनि अस्ति म मनोज मुनाकोमा आउँदाखेरि तेरोमा सरप्राइज दिँदै आउँ भनेको, त्यतिखेर एउटा बहिनी बिराम भएर रातिको 9 बजी मात्रै डिस्चार्ज दियो हस्पिटलबाट।
होइन, तर हाम्रो उसमा चाहिँ कुरा भइरहेको थियो नि त म्यासेजहरूमा, अनि सबैजनाले खै
तर आज मात्रै यसले बिहान कस्तो छ तिमीलाई भनेर म्यासेज गर्दै आइज न भेट्नु भनेको, ल्याएर के के ल्याएर आएछ त साथीहरू कोसेली यसले के ल्याएको यो यत्रो? हिजो नन्दा आउँदा नि ल्याउनु भएको थियो सुन्तला, ऊ खाएको छैन ऊ।
सुन्तला त घाममा बसेर जाडो महिनामा खानु राम्रो कुरा हो।
सुन्तला ल्याएछ, चिसो ल्याएछ, चाउचाउ ल्याएछ। यो चाहिँ उसकै लागि खानु ल्याएको होला है,
होइन है, म त
अरू बेला नि आफै ल्याउँदै बनाउँदै खान्थ्यो नि त, त्यही भएर। ल फाइनली हाम्रो चाहिँ भेट भइसक्यो। अनि यो आइसक्यो मेरो रुममा, धेरै समयपछि हाम्रो भेट भएको फाइनली होइन।
बाजे बोजू उता जानुभन्दा अगाडि भेटेको, त्यहाँदेखि 4 महिना त होइन होला हौ, भदौमा, भदौ असोज कार्तिक, आज मङ्सिर ठ्याक्कै।
3-4 महिनापछि, दसैँभन्दा अगाडि भदौ, असोज, कार्तिक, मङ्सिर 1 गते, 4 महिना भएन, 4 महिनापछि भेट भएको। बेस्ट फ्रेन्डको यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ।
होइन, अनि ऊ उता गयो, ऊ सानो उता गयो बाजे बोजू पुऱ्याउन, त्यसपछि म गाउँ गएँ, त्यसपछि गाउँबाट अनि 2 महिनापछि आएको, अनि असोजमा गएर म कार्तिकमा होइन।
तँ गाउँ बसेस् नि त 2 महिना। अनि भेटै नभएको क्या हाम्रो, धेरै समयपछि भेटै नभएको। फेरि म धेरै टाढा सरेको छु नि त स्वयम्भूतिर।
आमा, यो कहाँ हो यो बानिया टार भनेको?
तेरो 25 लोकेसन बान्या टाढा होइन, स्वयम्भू।
यस
ल ल फाइनली गाइस हेर्दै गर्नु होला। अब सुँगुरको खुट्टा थियो, यही तताउँदैछु खाना। यहाँ तैँले खाना खाएर आएको अरे, तर थोत्रै खानुपर्छ ल।
खाएर खाएर आएको मैले त, बाबुसँग खान्छु नि त जहिले 8 बजी।
म घटेको छु नि त, किन मोटाएको त? मेरो मासु पनि सबै तेरोमा गयो क्या हो।
म त कहाँ
ओइ त त साँच्ची कत्रो भएको हो, ओइ हेर्दा पनि यस्तो यति ठुलो ह्याप्पी जिउ थिएन है तेरो त।
अब घट्छु, रोटी खाँदैछु बेलुका बेलुका।
कहिले छु कि चिन रहेछु,
घटेको छ, कति थियो देख्छु म त।
सानो भइसक्यो नि, बिराम पनि भयो नि त, अस्ति घटेर हात खुट्टा पनि सानो सानो छ।
होइन, धेरै घटेको अस्ति नैको भन्दा।
अस्ति म मोटाएर त जस्तै भएको थिएँ, सुँगुर जस्तो। सुहाउँदैन त तँलाई त मोटाउँदा है,
कसैलाई पनि सुहाउँदैन नि त्यसो त सुहाउनु त,
यो त धेरै मोटाइसकेछ। तर त मेरो जस्तै रहेछ नि त।
आँखै छैन भने।
अनि यहाँनिर यत्रो यत्रो यहाँ है, यहाँ मेरो
मैले अस्ति कहिले तिहारमा गरेको थियो, त्यहाँदेखि गरेको छैन।
गरेको छुइनँ म त बाजे बोजू पुरा आएदेखि।
ए धन्न अझै देखि
बाजे बोजूले अनि खै नातिनी त्यो नातिनी भन्दै अस्ति सोध्दै हुनुहुन्थ्यो। अनि यहाँनिर
खुब भिडियो लगाइराख्नुहुन्छ मामाहरू। कान्छा मामासँग चाहिँ कुरा भएको थियो त्यो लाइभमा हिजो अस्ति, अनि मामा त उता रहेछ छ्यामाहरूकोतिर।
सुँगुरको खुट्टा तात्यो। कहिले? छ्यामाहरूकोतिर बस्नुहुन्छ।
अनि बाजे बोजूलाई
धेरै समयपछि भेट भयो योसँग चाहिँ, तर कस्तो मोटाएछ र नचिनिने भएछ। यहाँदेखि मुनि चाहिँ त पूजा होइन, यहाँदेखि माथि चाहिँ पूजै हो फेरि।
यहाँ पनि मोटाएको छ अरे, आँखा सानो सानो, मेरो आँखै छैन भन्छ सबैले त्यो।
कसले? तर साँच्ची भनेको उता अघि त्यहाँ पुल देखाउँदा त आमामामा यो त के साह्रो ओए मोटाएछ यो त भने 4 महिना नदेखेको, अनि 4 महिनासम्म त अनि यत्रो भएछ। ल लु
4 महिना, 4 महिना
भेना आउँदा त बिहोस हुन्छ, अब
किन
भेना आउँदा त बिहोस हुन्छ त मोटाको देखेर क्या। मासु तात्तिँदैछ मलाई त बोक्नु पनि सक्ने भइसकेको छ, सानो भइसकेको छु म त घटेको हो नि त।
ओइ मेरो बाबु जत्रो छ त।
तेरो बाबु बरु मभन्दा मोटो देखिन्छ होला, तेरो बाबु त हाइट के के।
होइन के हाइट त्यो मोटो यत्रै छ है, धेरै मोटो पनि छैन। त्यो बच्चालाई त्यो मोटाएर चाहिँ अब बच्चामा तिमी जत्रो हुनु भनेको त धेरै मोटो हो नि त्यो पनि।
तर यो चाहिँ साथीले साँच्ची नै कति धेरै मोटाएछ रियलमा त।
होइन, हामी त आमा छोरै मोटा छ। रोहित झन् कस्तो मोटा छ।
भेना आएपछि चिन्दैन है, बरु भेना त्यत्रो विदेशमा बसेर पनि जत्रोको त्यत्रो जिउ बोकेर आउनुहुन्छ, लाग्ने भनेको त्यही अलिकति पेट मात्रै होला।
म 73 केजी छु, भेना अनि कति 64 छ अरे।
73 भनेको तिर त आमामामा ढोक्सी भइसकेपछि त्यस्तै काम छैन अब।
अनि भेना 64 घटाएको हेर न, 10 केजी चाहिँ झन्डै फरक। भेनाको फेरि राम राम मलाई झ्याउै लाग्दो। बिहान उठ्नुहुन्छ त्यहाँदेखि ए एक्सर्साइज अरे 1 घन्टा। अनि भेनाको नि मेरो त कहाँ
भेनाको कि तेरो? ए तँलाई त झेउ लागेर त तेरो मासु लागेको त, तँ पनि जा अब जिम, टेन्सन पनि छैन केही पनि छैन, त्यही भएर यसलाई त मासु लागेको होला हौ। टेन्सन चाहिँ के को छ र?
होइन होइन, त्यो त आफ्नो आफ्नो त्यो भइहाल्छ होइन। अनि म गाउँ गएर हो क्या खासमा त
म पनि गाउँ बसेर आएको त्यत्रो
बसेन धेरै त, 15 दिन।
बसेँ नि 2 महिना जति, अनि त्यहाँ तल 1 महिना बसेँ, अनि माथि गाउँमा 1 महिना जस्तो त बसेँ नि, बाउलीमा 15 दिन, तल 1 हप्ता।
1-1.5 महिना। तर अनि म त अनि त्यत्रो बसेको, अनि यता नि खाएको छ उता नि खाएको छ, लोकल कुखुराको भात मासुसँग।
तर गाउँमा गएर दसैँ तिहारको लागि मोटाइस रहेछ साँच्ची नै यत्रो घट, अब चाँडै घट, म दाल तताउँछु।
तर म अब घर छु फेरि। कहिलेको दाल? यो पनि बेलुकाको दाल हो। बेलुकाको दाल त गनाउनु हुँदैन नि। ए गनाउनु हुँदैन, तताउनु हुँदैन नि, गनाउँछ
के हुन्छ रे त्यतिकै चिसै खाँदैछ भने तँलाई त बासी भात दिने भनेर अघि नै भ्लगमा भनिसकेको, बासी भात दिएर टार्ने भनेर।
हो।
ल लु दाल तताउँदैन, भात र उयो तरकारी तातै छ। ल अब चाहिँ हामी खाना खान्छौँ, हेर्दै गर्नु होला।